नमस्कार, स्वागत छ यहाँहरूलाई यो भिडियोमा। आज हामी डिसाइलको बारेमा यो भिडियोमा चर्चा गर्छौँ र decile measure of partition value हो भनेको पार्टिसन भ्यालुलाई मेजर गर्ने एउटा कम्पोनेन्ट भनेर बुझ्दा हुन्छ डिसाइललाई। र पार्टिसन भ्यालु भनेको त्यस्तो खाले भ्यालु जसले चाहिँ डिस्ट्रिब्युसनलाई इक्वल नम्बर अफ पार्टमा डिभाइड गर्छ र डिसाइललाई हामी डीले डिनोट गर्छौँ। र एक्चुअली डिसाइल भनेको त्यस्तो खाले भ्यालु जसले चाहिँ टोटल अब्जर्भेसन अथवा डेटालाई अथवा डिस्ट्रिब्युसनलाई 10 इक्वल पार्टमा डिभाइड गर्छ 9वटा पोइन्टको थ्रुबाट, 9वटा पोइन्टको हेल्पबाट। र हामीलाई यहाँ एउटा फिगर दिएको छ यसलाई बुझ्नको लागि। र यहाँ हामीसँग D1 देखि D9 सम्मका भ्यालु छ र हामीलाई D1 भनेको फर्स्ट डेसाइल हो, D2 भनेको सेकेन्ड हो, D3 भनेको थर्ड, D4 fourth decile हो, D5 fifth decile हो, D6 sixth decile, seventh decile, eighth decile, nine decile। र हामीसँग जम्मा जम्मी 9वटा डेसाइल हुन्छ र each part equal to 10%। यो पार्ट यसरी, यो पार्ट, यो पार्ट, यो पार्ट यहाँ दिएको यो फिगरमा दिएको यो पार्ट सबैको 10% हुन्छ र D1 भन्दा D2 ठुलो हुन्छ र त्यसै गरी D9 सबैभन्दा हाइएस्ट हुन्छ र D5 जुन यहाँ छ बिचमा सेन्ट्रलमा छ यसले चाहिँ यो डेसाइललाई 2 इक्वल हाफमा डिभाइड गर्छ। यसरी यहाँ हामीलाई फिगरमा पनि देखाइएको छ र यसलाई हामी मिडियन भ्यालु पनि भन्न सक्छौँ। र यो नै हाम्रो बेसिक कन्सेप्ट थियो डेसाइलको र यही कन्सेप्टको थ्रुबाट अब हामी हिसाबहरू गर्न सक्छौँ डेसाइलसँग related continuous series, individual series र डिस्क्रिट सिरिजको लागि। र एकदमै सजिलो छ यो कन्सेप्ट, हेर्नुहोला। र यो भिडियोलाई तपाईँहरूले राम्रोसँग हेर्नुभयो, यो कन्सेप्टलाई राम्रोसँग बुझ्नुभयो भने डेसाइलसँग रिलेटेड सबै प्रब्लमहरू तपाईँहरूले गर्न सक्नुहुन्छ। र हामी अरूको भिडियोमा डेसाइललाई कसरी क्यालकुलेट गर्ने भन्ने विषयमा पढ्छौँ। धन्यवाद।